International.
Connecting life and learning.
Yes, ladies and gentlemen, welcome one more time, and this is Voice of Street. So अहिले हामी छौँ ग्रेस इन्टरनेसनलमा, one of the best consultancy, र यहाँबाट सहज रूपमा तपाईँ वैदेशिक रूपमा अध्ययन गर्न चाहनुहुन्छ भनेपछि this the right platform to be in, ladies and gentlemen. र ग्रेस इन्टरनेसनल को ब्रान्चेस not exactly Nepal तर अल ओभर the world पनि छ। तपाईँ यदि if you are planning, तपाईँ Dubai, Pakistan, Australia and everywhere. So एउटा एकदम रिलायबल ठाउँ र हामी यहाँ छौँ र आज हामी कुराकानी गर्छौँ कोर्स एनपिएलको क्रिकेटको र Dipendra Singh Airee is the brand ambassador of Grace International. So यहाँ रहनुभएका जति पनि महानुभावहरू छ सँग कुराकानी गर्नेछौँ र you know that हामी सेलिब्रेट गर्दैछौँ the festival of Himalayas, that is NPL, र एनपिएलको फिभर चारैतिर छ। सो त्यसलाई अझ एक्सप्लोर गर्नुको लागि आज हामी ग्रेस इन्टरनेसनलमा छौँ। So let's go and talk. Yes, so अहिले हामी वर्क स्टेसनमा छौँ and as I already told you, ladies and gentlemen, अहिले हामी ग्रेस इन्टरनेसनलमा छौँ र आज के कुराकानी गर्दैछौँ यो जुन फिभर छ अहिले एनपिएलको त्यो बारेमा। सो उहाँले कतिको फलो गरिरहनु भएको छ, कतिको हेरिरहनु भएको छ, सिन्स अब the tiger Dipendra Singh Airee हाम्रो ब्रान्ड एम्बेसेडर पनि भएकोले गर्दाखेरि चाहिँ अलिकति क्रिकेटको केही न केही कुरा चाहिँ उहाँहरूलाई थाहा छ जस्तो लाग्छ मलाई। Let's talk. नमस्ते, एनपिएल हेर्नु भएको छ?
नमस्ते। Not really.
हेर्नु भएको छैन। क्रिकेट थाहा छ कि छैन? थाहा छैन तपाईँलाई? थाहा छ क्रिकेट। नेपाली क्रिकेट टिममा तपाईँलाई मनपर्ने प्लेयर?
Dipendra Singh Airee.
Obviously होइन, त्यो त हुनै पर्यो।
Obviously.
त्यो बाहेक
त्यो बाहेक I don't really know others.
है अहिलेसम्म तपाईँ नेपालीले क्रिकेट खेलेको हेर्नु भएको छ कि छैन? छैन। क्रिकेट रुल्सहरू पनि थाहा छैन? थाहा छैन। अलराइट, र अब चाहिँ एनपिएल सुरु भइरहेछ। मैले हजुरलाई इन्फर्मेसन के दिएको भने एनपिएल सुरु भइरहेछ नेपालमा, हजुर थाहा छँदैछ त्यो।
I know, थाहा छ।
ट्राई टु वाच it, किनभने दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमबाट खेलिरहनु भएको छ, हाम्रो तपाईँहरूको टिमको मेम्बर छ, त्यसले गर्दाखेरि। Alright ma'am, thank you.
Thank you.
Alright, so हामी कन्भर्सेसनमा छौँ ladies and gentlemen. Sir,
Yeah, hello, thank you.
Alright, NPL लागेको छ कि छैन हजुरलाई?
लागेको छ अलिअलि, हजुर।
लागिरहेछ। हेर्नुहुन्छ म्याचेसहरू?
म्याचेसहरू हेरिरहेको छु, टाइम पायो भने स्कोर्सहरू चाहिँ।
टाइम पायो भने, किनभने अब काम गर्नुपर्छ यहाँनिर, व्यस्त रहनुहुन्छ।
या, रियली, या।
तर एउटा बेस्ट पार्ट चाहिँ अब अहिले दुईवटा म्याच पनि, डे नाइट म्याच पनि भइरहेछ, त्यसले गर्दा अलिक सहज भइरहेछ हेर्नु।
हो,
बेस्ट टिम तपाईँको एनपिएलमा?
एनपिएलमा सुदूरपश्चिमलाई नै सपोर्ट गरिरहेको छु, दिपेन सिंह ऐरी भएको भएर पनि र अलिकति दुर्गम प्रोभिन्सहरूले एउटा नाम राखेको भएको भएर पनि I support Sudurpashchim टिमलाई चाहिँ।
हजुर, तपाईँले पर्सनली क्रिकेट खेल्नु भएको छ कि छैन सर?
पर्सनली खेलेको छु भनौँ, तर not a good player, but yes, yeah, खेल्न चाहिँ खेलिएको छ अलिअलि।
just खेल्न चाहिँ मन लाग्छ। के गर्नुहुन्छ, ब्याटिङ बलिङ?
बलिङ र ब्याटिङ दुइटै अलिअलि।
अलिअलि गर्नुहुन्छ।
या,
राइट, सो कुनै टिमलाई सुदूरपश्चिम रोयल्सलाई के भन्न चाहनुहुन्छ?
अल the best, जित्नुपर्छ योपालि।
That's great, thank you.
Yeah, thank you.
Alright, so हामी we are still in conversation, ladies and gentlemen. As I already told you, हामी वर्क स्टेसनमा छौँ, उहाँहरू काम गरिरहनु भएको छ। तर त्यो कामको दौरानमा अलिकति केही सानो कुराकानी हामी एनपिएलसँग रिलेटेड कुराकानी गरिरहेका छौँ, क्रिकेटसँग रिलेटेड कुराकानी गरिरहेका छौँ र बेसिकली यो so has been made only for NPL, right? So त्यसले गर्दाखेरि चाहिँ हामी कुराकानी गर्छौँ। हामीसँग एकजना हुनुहुन्छ, यहाँको शुभ नाम?
हेलो, मेरो नाम सन्देश डाङ्गी।
सदस्य, क्रिकेट हेर्नुहुन्छ?
हजुर, हेरिरहेको छु।
एनपिएल फलो गर्नुहुन्छ?
अँ, गर्छु।
सुदूरपश्चिम बाहेकको मनपर्ने टिम?
कर्णाली।
कर्णाली एक्स।
यस।
हो, that's great. त्यहाँको प्लेयर, कर्णाली एक्सको प्लेयर हजुरलाई?
सोमपाल।
सोमपाल, ओके, Nandan Yadav, Sompal, these guys एकदम बिग नेम्स होइन?
नन्दन यादवहरू।
के लाग्छ, कर्णाली एक्स लास्ट टाइम पनि राम्रो गरेको थियो सिजन वानमा होइन, टप फोरमा टुङ्ग्याएको थियो यात्रा। अब यसपालि पनि के छ, अरू प्लेयरहरू पनि आउँदैछन्, विदेशी प्लेयरहरू पनि छन्, सम्भावना के लाग्छ तपाईँलाई?
यो पटक नि राम्रो हुन्छ जस्तो लागिरहेछ। स्टार्टिङ नै राम्रो गरेर नि त, यो पटक नि राम्रो हुन्छ, जितिहाल्छ नि।
ओके, फाइनल पुग्ने सम्भावना छ
लगभग छ नि।
लगभग? तपाईँ दुईटा कुनै टिम फाइनलिस्ट एनपिएल कुन कुन टिम सोच्नु भएको छ?
विराटनगर र कर्णाली।
विराटनगर किङ्स र कर्णाली। ओके, सो क्रिकेट खेल्नु भएको छ छैन यहाँले?
खेल्न त खेला, not good player.
पहिला यसो गली क्रिकेट होइन, रमाइलो खेल, रमाइलो गर्नलाई खेला जस्तै होइन?
पहिला गली। अँ। अँ।
Thank you so much Santosh, thank you.
Okay, thank you.
Alright, so हामी स्टिल कन्भर्सेसन लिन्छौँ र कुराकानी गर्दैछौँ। नमस्ते हजुर, यहाँ शुभ नाम?
नमस्ते, मेरो शुभ नाम चाहिँ रक्षा कुँवर।
रक्षा, क्रिकेट कतिको मनपर्छ अथवा मन पर्दैन?
म खासै रुचाउँदैन।
Okay, that's cool. किन कारण मतलब हेर्नु भएन, झ्याउ लाग्छ, अल्छी लाग्छ टाइपको?
हजुर, त्यति मेरो फर्टे भएन भनौँ न।
ओके, तर अब यसो अब दिपेन्द्र सिंह अहिले हामीसँग यो एसोसिएट भइसकेपछि अलिकति केही न केही इन्ट्रेस्ट त जाग्यो होला।
हजुर, अब हाम्रो ब्रान्ड एम्बेसडर दिपेन्द्र सिंह ऐरी भए चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ सपोर्ट गर्छु, किनभने म स्वयं सुदूरपश्चिमबाटै हो। त्यही भएर सुदूरपश्चिम रोयल टिम्सलाई चाहिँ मेरो बेस्ट विसेस छ। आज पनि गेम छ काठमाडौँ गोर्खा भर्सेस सुदूरपश्चिम रोयल्सको 4 बजेको गेम, अनि हाम्रो टिम चाहिँ एकदमै एक्साइटेड छौँ। अब 4 बजीतिर एक कप चियामा हाम्रो यहीँ नजिकै छ, जाने प्लानिङ पनि भइरहेछ, एकदम एक्साइटेड छ।
म्याच पनि हेर्ने प्लानमा हुनुहुन्छ त्यसो भए।
हजुर हजुर, हस्, thank you.
Okay, thank you so much, thank you. Okay, हामी कन्भर्सेसनमा नै छौँ र कुराकानी भइरहेको छ। एकछिन टाइम लिइरहेको छ उहाँहरूसँग because धेरै कामहरू छ उहाँहरूसँग, धेरै काम छ। जति धेरै काम गर्नुहुन्छ त्यति धेरै पैसा बनाइरहनु भएको छ। But we taking a better time. नमस्ते हजुर, यहाँ शुभ नाम?
नमस्ते, मेरो नाम मानसी मल्ल।
क्रिकेटको कुरा गरौँ, क्रिकेट हेर्नुहुन्छ?
खासै हेर्दिनँ क्रिकेट म चाहिँ, छैन।
हेर्नु भएको छैन अहिलेसम्म? एउटा कुनै म्याचेस कुनै याद छ तपाईँले नेपालले खेलेको अथवा एनपिएलको म्याचेसहरू कुनै?
एनपिएल खेलेको चाहिँ याद छ पहिला सिजनमा चाहिँ, तर मैले हेरेको चाहिँ छैन। तर आइडिया चाहिँ हल्का हल्का आइडिया चाहिँ छ। म चाहिँ विराटनगर टिमको सपोर्ट हो।
हजुर, विराटनगर किङ्सलाई सपोर्ट गर्नु। तपाईँ घर चाहिँ विराटनगर?
हजुर, घर सिराहा।
सिराहा। ओके, सिराहा भएकोले गर्दाखेरि उता चाहिँ विराटनगर।
हजुर, विराटनगरलाई।
That's cool. विराटनगरको मनपर्ने प्लेयर कुनै याद छ नाम?
सन्दीप लामिछाने।
सन्दीप लामिछाने अभियसली। सो विराटनगरले यसपालि के जित्ला जस्तो लाग्छ?
फुल सपोर्ट चाहिँ छ, अब जित्ला नजित्ला चाहिँ मलाई अलिक आइडिया भएन।
ओके, सो अरू कुनै प्लेयरको दुईजनाको नाम थाहा छ तपाईँलाई?
लोकेश बम, त्यति मात्रै थाहा छ।
त्यति मात्र थाहा छ। मार्टिन गप्टिलले पनि राम्रो खेलिरहेको छ विराटनगर किङ्सबाट है।
हजुर, अरूसँग आइडिया छैन।
Thank you so much ma'am, thank you.
Welcome.
Alright, हामी क्रिकेट कतिको खेल्नुहुन्छ तपाईँ?
क्रिकेट त खेलिँदैन सर, अब हेरिन्छ चाहिँ अलिअलि।
हेर्नुहुन्छ। तपाईँ घर चाहिँ कहाँ?
मेरो भोजपुर हो सर।
के नाम यहाँको?
मेरो मिलन श्रेष्ठ।
ओके, हेर्नु त हेर्नु भएको छ। एनपिएलको फिभर कतिको लागेको छ यहाँलाई?
फिभर त अब
फलो गरिरहनु भएको छ?
यहीँ अब अफिसमै बसेर हेरिराखेको छ, ग्राउन्डमा जान भ्याएको छैन।
जानु पाइएको छैन।
अब बिस्तारै अब सेमी फाइनल फाइनल बिस्तारै बिस्तारै जानुपर्छ।
तर जस एनपिएलको म्याचेसहरूलाई चाहिँ अब हेर्ने प्रयास चाहिँ गरिरहनु भएको छ होइन? के लाग्छ तपाईँलाई अब यसपालिको एनपिएल चाहिँ दुईवटा फाइनलिस्ट टिम चाहिँ को होला जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो त अब फाइनलिस्ट यो नै त भन्ने त्यस्तो त छैन। अब सपोर्ट अहिले पूर्वको भएर विराटनगरलाई गरिरहेको छु। अब विराटनगर पुगिदियोस् भन्ने छ यसपालि।
विराटनगर किङ्स फाइनलमा होइन?
यसपालि जितियोस् भन्ने छ।
ओके, यसपालि चाहिँ एनपिएलको उपाधि चाहिँ विराटनगरले जितोस् जस्तो लागिरहेको छ यहाँलाई।
अलिक राम्रो राम्रो प्लेयर पनि किनिरहेछ, अब त्यो हिसाबले अब राम्रै होला भन्ने छ।
कुनै विराटनगर प्लेयर यहाँलाई मनपर्ने कुनै प्लेयर?
मनपर्ने भन्नाले अब एकजना त्यस्तो त छैन, नेसनल प्लेयर भएकोले अब सन्दीप मनपर्छ। अब यता विदेशी प्लेयरहरू डुप्लेसिसहरू पनि ल्याइरहेछ, उहाँहरूको गेमहरू हेर्नलाई अलि एक्साइटेड नै छौँ।
ओके, सो फाफ डुप्लेसी पनि आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो विराटनगरको चामसाम बढाएको छ त्यसो भए होइन, त्यसको गेम हेर्नलाई।
ओ ओ ओ अब एक दुई गेम पछि आउने भन्ने कुरा छ, अब त्यसले अझ एक्साइटेड बनाउला गेमलाई अझ।
That's cool. Alright, so यहाँको टिम जितोस्, हाम्रो शुभकामना।
हस् हस्, thank you.
Alright, so finally हामीसँग एकजना अर्को साथी हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो क्षेत्र सुनुवार हो।
क्रिकेट हेर्नुहुन्छ कि हेर्नुहुन्न हजुर?
हेर्छु, टाइम मिलेछ हजुर।
हेर्नुहुन्छ, टाइम मिलेसम्म हेर्नुहुन्छ। एनपिएल लाई फलो गरिरहनु भएको छ?
गर्छु।
कुन चाहिँ टिम यहाँको बेस्ट टिम?
मेरो विराटनगर हो।
विराटनगर।
हजुर।
सबै विराटनगर पार्टीहरू हुनुहुँदैछ धेरै जसो यहाँनिर होइन?
यस्तो पहिलादेखि नै विराट पहिलो पहिलो सिजनमा पनि विराटनगरलाई नै सपोर्ट गरेको। सो मन त सबैलाई पर्छ, तर सपोर्ट चाहिँ
सपोर्ट चाहिँ विराटनगर। विराटनगरको टिम पनि यसपालि अलिकति राम्रो स्ट्रङ भएर आइरहेछ होइन? सन्दीप लामिछानेले पनि राम्रो टिमलाई लिड गरिरहेछन्, फाफ डुप्लेसी आइरहेछ। सो सम्भावना के छ यसपालि विराटनगरले के फर्स्ट टाइम ट्रफी लिएर जान सक्ने सम्भावना छ?
छ जस्तो लाग्छ। जुन हिजोको खेल म्याच हेऱ्यो होइन, त्यतिकै अब गयो भने त मेबी हुनसक्छ। त्यही हो।
सो विराटनगर किङ्सलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो गर्नु, बेस्ट अफ लक भन्छु।
So thank you so much, thank you.
हस्।
Okay, so हामी कन्भर्सेसनमा छौँ ग्रेस इन्टरनेसनलमा लिन्छौँ। मैले यहाँलाई हामीलाई जानकारी गराइसक्यौँ, one of the best consultancy ever. र यहाँ यदि तपाईँ आउन चाहनुहुन्छ, वैदेशिक अध्ययनको लागि जान चाहनुहुन्छ, this is the right platform लिन्छौँ। र यसको ब्रान्चेसहरू not exactly Kathmandu, नेपालका अरू ठाउँमा पनि विदेशमा पनि छन्। त्यसले गर्दा चाहिँ सजिलो हुन्छ। र हामी एनपिएल फिभरमा छौँ एन्ड कन्भर्सेसन हामीले गरिरहेका छौँ। यस, हामी कन्भर्सेसनमा छौँ, ग्रेस इन्टरनेसनलमा छौँ, लेडिज एन्ड जेन्टलमेन, कुराकानी भइरहेको छ। We talking about the fever of NPL. हामीसँग हुनुहुन्छ यहाँको शुभ नाम?
विवेक राई मेरो नाम।
विवेक। विवेक इज, हामी दुवैजना विवेक विवेक भएरौँ। सो विवेक, एनपिएल कतिको लागिरहेछ?
लागिरहेछ हजुर।
लागिरहेछ।
कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ विवेक?
विराटनगर किङ्स।
विराटनगर किङ्स।
हजुर, कारण अब जस लास्ट टाइम पनि फर्स्टमा चाहिँ सेकी थियो, तर मिडदेखि चाहिँ अलिक राम्रो खेलाएको थियो।
कारण के होला त्यो चाहिँ?
अनि यो टाइम पनि जस अस्तिको गेममा, हिजो गेममा धेरै राम्रो खेलाएको छ, त्यही नै हो।
मोस्ट पार्ट भनेको फाफ डुप्लेसी पनि आउँदैछ, फाफ आइसकेपछि अझ अझ स्ट्रङ छ।
हजुर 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 हजुर, ब्याटिङ त त्यतिकै राम्रो छ, बलिङ पनि राम्रै भइरहेछ। योपालि अझै इम्प्रुभ भएको छ भनौँ न सिजनमा।
सो अब एउटा विराटनगर भयो, अब इमेजिन गरौँ न यसपालि चाहिँ एनपिएलको फाइनलिस्ट दुईवटा फाइनल टिम पुग्ने चाहिँ एउटा विराटनगर पछि अर्को को होला जस्तो लाग्छ हामीलाई?
अब अहिले भर्खरै म्याच चाहिँ हुँदैछ, दुईवटा टिम खेल्नै बाँकी छ सुदूरपश्चिमको अर्को, त्यही भएर चाहिँ अब अहिले भन्न चाहिँ नभए जस विराटनगर चाहिँ विराटनगर।
एउटा वाइल्ड गेस गर्दाखेरि
वाइल्ड गेसमा काठमाडौँ।
काठमाडौँ गोर्खाज र विराटनगर सम्भावना छ यसपालि, होइन?
हजुर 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 हजुर।
ओके, सो काम गरेर मात्रै डिस्टर्ब गरेँ। फन। अलराइट, हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो नाम धीरज ठाकुर हो।
तपाईँ एनपिएल कतिको फलो गर्नुहुन्छ?
एकदम राम्रै गरिरहेको छ।
गरिरहनु भएको छ। कुन टिम तपाईँको?
मेरो जनकपुर हो, जनकपुर बोल्स।
जनकपुर बोल्ट्स, होइन? So Janakpur Bolts defending champion. अब यसपालि पनि टिम राम्रै छ, के छ सम्भावना? हामीले एकचोटि ट्रफी लिएर गइसक्यो जनकपुर बोल्ट्सले, एकचोटि फेरि पनि
योपल्ट पनि लिने इच्छा छ।
इच्छा छ यसपालि, सम्भावना छ, सम्भावना पनि छ।
हजुर, यसमा सम्भावना पनि छ।
तपाईँलाई यसपालिको एनपिएलमा अब जनकपुर बोल्ट्स तपाईँको टिम भयो, जुन चाहिँ तपाईँले एउटा सोच्नुभएको फाइनलिस्ट पुग्छ फाइनलमा, होइन? अर्को टिम चाहिँ को होला जस्तो लाग्छ?
सुदूरपश्चिम।
सो दुईजना दुइटै ग्रेट राइभलहरू चाहिँ फेरि फाइनल खेल्छ जस्तो लाग्छ यहाँलाई।
हजुर हजुर, फेरि लाग्छ।
ओके, जनकपुर बोल्ट्सलाई के भन्न चाहनुहुन्छ? शुभकामना।
धेरै राम्रो राम्ररी खेल्नु अनि फेरि कप लिएर आउनु भन्ने यतिकै हो।
Alright, thank you so much, thank you.
Thank you sir.
Okay, ग्रेसमै छौँ अहिले पनि, हामी वर्क स्टेसनमा छौँ। हेलो गाइज एभ्री वान, हेलो नमस्ते। आज हामी कुराकानी गर्दैछौँ ग्रेसमा यहाँनिर तपाईँहरूसँग, तपाईँहरूको टिम मेम्बरसँग, स्पेसली एनपिएल फिभरको बारेमा, राइट? Because अब दिपेन्द्र सिंह ऐरी तपाईँहरूको ब्रान्ड एम्बेसडर, होइन? क्रिकेट केही न केही रूपमा तपाईँहरू एसोसिएटेड हुनुहुन्छ। कतिको एनपिएल लागिरहेछ, कतिको फलो गर्नुहुन्छ?
फलो गरिरहेको छु।
गरिरहनु भएको छ।
हजुर।
तपाईँलाई मनपर्ने टिम एनपिएलमा?
कर्णाली एक्स।
कर्णाली एक्स। तपाईँको घर चाहिँ कर्णाली।
कर्णाली।
ओ राइट, अभियसली कर्णाली एक्सलाई मनपर्ने बेस्ट प्लेयर कर्णाली एक्समा चाहिँ तपाईँ मनपर्ने प्लेयर?
नन्दन यादव।
नन्दन यादव।
हजुर।
सोमपाल कामी को बलिङ यसपालि के राम्रो चल्ला, के लाग्छ तपाईँलाई?
राम्रो चल्ला।
हो, धेरै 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 पिटाइ खाँदैन नि उसले।
हजुर, क्याप्टेन। खाँदैन।
अब कर्णाली एक्स को लास्ट टाइम पनि राम्रो गराएको थियो, तर फाइनल पुग्न सकेन। यसपालि चाहिँ तपाईँको विचारमा कर्णाली एक्स यदि फाइनल पुग्यो भने चाहिँ उसको अपोनेन्ट चाहिँ को हुनसक्छ जस्तो लाग्छ फाइनलमा?
विराटनगर किङ्स।
विराटनगर किङ्स। विराटनगर किङ्स अलिकति स्ट्रङ हो यसपालि?
स्ट्रङ लागिरहेछ।
हो।
हजुर।
तपाईँ क्रिकेट खेल्नुहुन्छ खेल्नुहुन्न?
खेलेन।
खेल्नुहुन्न। कहिले खेल्नु भएको छ पहिला?
खेलेको छ।
पहिला पहिला चाहिँ थाहा छ तपाईँलाई क्रिकेट चाहिँ।
हजुर।
सो कर्णाली एक्सलाई के छ विशेष, के भन्न चाहनुहुन्छ?
Best of luck.
Thank you, thank you.
Thank you.
Yes, हामीले कुराकानी गऱ्यौँ ग्रेस इन्टरनेसनलसँग रिलेटेड जति पनि यहाँका कोलिग्सहरू हुनुहुन्थ्यो जो काम गरिरहनु भएको थियो, उहाँले कसरी एनपिएललाई लिइरहनु भएको छ, कुन टिमलाई फलो गरिरहनु भएको छ र कुन टिमले यसपालिको फाइनल खेल्छ भनेर उहाँको हामी कुराकानी गऱ्यौँ। भोइस अफ स्ट्रिटमा हामी यस्तै यस्तै कुराकानी गर्छौँ। Will go to the places and एनपिएलसँग related कुराकानी गर्नेछौँ because the festival of Himalayas एकदमै ठुलो रूपमा अगाडि बढिरहेको छ। सो लेडिज एन्ड जेन्टलमेन, हामीलाई फलो गर्नुहोस् and yes, be there. Thank you.
Grace International.
Connecting life and learning.
Okay, so ladies and gentlemen, the cricket fever is everywhere. The festival of Himalayas is getting more bigger and better. र आज र अबदेखि हामी we talking about the festival Himalayas, that is NPL. NPL मा कुन टिमले कस्तो पर्फर्म गरिरहेको छ, तपाईँहरूलाई कुन टिम मन परिरहेको छ, कुन प्लेयरसँग तपाईँ नजिक हुनुहुन्छ, कुन प्लेयरले राम्रो पर्फर्म गरेको तपाईँहरू हेर्न चाहनुहुन्छ, we are going to talk about this. र आज हामी छौँ भण्डारी सेकुवा कर्नरमा and is the most popular place to hang out. यहाँ ठुलो स्क्रिन पनि छ, यहाँ आएर तपाईँ can eat the delicious food, the good beverage र एकदमै राम्रो हस्पिटालिटी पनि। सो आज हामी के कुराकानी गर्दैछौँ यहाँ रहनुहुने महानुभावहरूसँग। I will talk about NPL and specially हामी एनपिएलसँग रिलेटेड के कुराकानी गर्नेछौँ। Come along. Ladies and gentlemen, हामी भण्डारी सेकुवालाई एक्सप्लोर गरिरहेका छौँ एन्ड एनपिएलसँग रिलेटेड कुराकानी भइरहेको छ। एकजना हामीसँग सर हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम कृष्ण देवकोटा, मेरो घर बर्दिया।
कृष्णजी, अब बर्दिया भनेको सुदूरपश्चिम, सुदूरपश्चिम भन्ने बित्तिकै क्रिकेट र सुदूरपश्चिम एकदमै नजिक जोडिएको।
हजुर सर, एकदम त्यो पनि हो र म इन्डियामा 14-15 वर्ष बसेको कारणले गर्दाखेरि मलाई क्रिकेट अति नै मनपर्छ र म क्रिकेट चाहिँ इन्टरनेसनल क्रिकेटहरू पनि उसमा गएर त्यहाँको स्टेडियमहरूमा गएर चाहिँ हेर्ने गर्थेँ।
हेर्नु भएको पहिला खेल्नु भएको छ कि छैन कृष्ण?
हजुर, एकदम मलाई नियमहरू चाहिँ थाहा छ। आफूले त अब हुन्छ नि कम्पनीभित्र टिम बनाएर त खेलिन्थ्यो, तर चाहिँ त्यसरी गएर चाहिँ एकदमै क्लबैबाट चाहिँ खेलिएको छैन।
अब लास्ट टाइमको विनर जनकपुर बोर्ड सुदूरपश्चिम फाइनल भएको थियो।
हजुर,
एनपिएलमा तपाईँको मनपर्ने टिम चाहिँ कुन हो?
मलाई त आफ्नै पश्चिमेली कर्णाली टिम नै हुनुपर्छ। सुदूर
कर्णाली, कर्णाली एक्स कि Sudurpashchim Royals?
X
Karnali Axe, alright. So Karnali एक्सले चाहिँ के लाग्छ यसपालि जित्छ जस्तो लाग्छ?
अब यो क्रिकेट हो भन्न त मिल्दैन होइन, यो किनभने तर मलाई इच्छा लाग्छ कि या मनपर्छ कि उसले जितोस्।
ओके, सो अब एनपिएल अहिले सुरु भइसकेको छ क्रिकेटको। अब तपाईँले क्रिकेट यत्रो हेरेको मान्छे, इन्टरनेसनल म्याचेसहरू पनि हेर्नु भएको छ। कर्णाली एक्सको कुनै प्लेयरको नाम?
मलाई प्लेयरको नामै त थाहा छैन, योभन्दा पहिला त अब थाहा थियो दुई चारजनाको, तर अहिले चाहिँ मैले एनपिएल यो स्टार्टदेखि हेरेको छैन, अब आफ्नै कार्यव्यस्तताले गर्दाखेरि र हिजोबाट बल्ल चाहिँ चालु भएको छ होइन, तर हेर्ने छु, तर नाम चाहिँ त्यति चाहिँ थाहा छैन। तर क्रिकेटको चाहिँ म फ्यान हो, किनभने इन्डियामा बसेको कारणले गर्दाखेरि मलाई चाहिँ नियमहरू सबै कुराहरू चाहिँ त्यहाँदेखि थाहा लाग्यो। पहिला चाहिँ मन पर्दैन थियो, ए यो के हो के हो भन्ने लाग्थ्यो, जब त्यहाँ गएर अब सबै कुराहरू सिकियो बुझियो त्यसपछि चाहिँ एकदमै फ्यान भयो म।
धन्यवाद यहाँलाई।
हस्, thank you sir, thank you.
Alright, so ladies and gentlemen, as I already told you, अहिले हामी छौँ Bhandari Sekuwa Corner, one of the most worldest place to be in. र यहाँ हामीसँग हुनुहुन्छ यहाँ यो भण्डारी सेकुवाको owner, and he is a youth entrepreneur. Ladies and gentlemen, एउटा सिमिलर कुरा छ हामी दुईजनाको, because we both are Vivek. Alright, so Vivek, के छ हाल खबर?
ठिक छ दाइ, नमस्ते दाइ।
आराम छौ?
हजुर, एकदम ठिक छ दाइ।
विवेक, मलाई यहाँ आउँदाखेरि जहिले पनि I feel like so happy, घरबाट आफ्नै घरमा आए जस्तो फिल हुन्छ, because यहाँको हस्पिटालिटी जुन हामीले जुन सेकुवा जुन हामीले अब मनपर्छ होइन, त्यो तिमीहरूले बनाएको। सो 2057देखि अहिलेसम्मको त्यो कन्टिन्यू भइरहेछ होइन, के एडेडहरू कुरा केही छ, के नयाँ कुरा थपिएको छ यहाँनिर?
हजुर दाइ, अब पहिला अब यो मेरो बुवाले चलाउनु भएको रेस्टुरेन्ट, अब मैले भर्खर कोभिड पछि आएको। अब मैले एड गरेको भनेको अब अहिलेको जस्तो यो ऊ छ मार्केट अनुसार अब अलिकति फुडहरू, नत्र पहिला त हामीले सेक्कोहरू मात्र बेचेको, अब त्यो बाहेक मेन्युमा पनि अलिक एक्सपान्ड छ, ठाउँहरू पनि अलिक एक्सपान्सन गरेको छु।
हजुर हजुर।
अब यो अहिले यो क्रिकेट चलिरहेछ नेपालको, अब यो क्रिकेट हेर्नेदेखि लिएर यस्तै सबैको जेनरल कुराहरू एड गरेको छु दाइ। अब
नर्मली हामीले के देखिरहेको छौँ हुन्छ नि विवेक, अनि the youth like you are trying to go to abroad होइन, विदेश जाने बस्ने एउटा माइन्डसेट छ नि, नेपाललाई किन रोजेको विवेकले?
मैले दाइ अब सबजना विदेश गयो भने त फेरि अब देश एक्लो हुन्छ, अब आफ्नो देश कसरी छोड्ने, अब प्लस मेरो अब यति पुरानो बिजनेस, अब यो बिजनेस छोडेर बाहिर जानुभन्दा यसलाई कन्टिन्यू गरौँ भनेर म नेपालै बसेको थिएँ।
Yes, that's pretty good. र अब हामी एनपिएलमा छौँ, किनभने क्रिकेट को कुरा गरिरहेको छौँ। कहिलेकाहीँ विवेकलाई पनि मैले काहीँ यहाँ आउँदाखेरि फोन गर्दाखेरि दाइ म इन्डोर खेलिरहेको छु, क्रिकेट खेलिरहेको छु भनेर भनिरहेको हुन्छ होइन। सो एनपिएल भइरहेछ अहिले, 8वटा टिमहरू छन्, के छ माहौल, कतिको इन्जोय गरिरहेको छौ?
एकदम रमाइलो भइरहेछ दाइ।
अब दुई चारवटा टिमहरू छन्, पहिला जनकपुर गोल्ड्सले जितेको फर्स्ट सिजन होइन, विवेकले चाहिँ मनपर्ने टिम कुनै छ जुन हाम्रो एनपिएलमा?
मलाई पोखराको पनि मनपर्छ दाइ, काठमाडौँको टिम पनि राम्रै छ, पोखराको टिम मलाई अलिक स्पेसली मनपर्छ दाइ।
पोखरा एभेन्जर्सलाई चाहिँ मन पराउँछु तिमी। That's pretty good. Alright, so हाम्रो अब यहाँ आउने हुने जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई मिठो परिकार मनपर्छ, हामीले यहाँ दिने हस्पिटालिटी मनपर्छ, उहाँलाई चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ?
म अब एनपिएल हेर्न आउने गेस्टहरू जति पनि जो मेरोमा लाइभ स्क्रिनिङ हेर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो च्यानलको मार्फतबाट जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले 20% यो एनपिएल सिजनभरि 20% मेन्युमा डिस्काउन्ट गर्ने डिसाइड गरेको छु दाइ।
That's pretty good. र यदि तपाईँ बिग स्क्रिनमा एनपिएल हेर्न चाहनुहुन्छ, if you roaming around, so this is the best place to be ladies and gentlemen. सिनामङ्गलको एकदमै पस इलाका, यो ठाउँमा आएर तपाईँ भण्डारी सेकुवा कर्नरमा आएर मिठो फुडको साथमा 20% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ, and you can enjoy your cricket. Thank you Vivek.
हस्, thank you दाइ।
Okay, so ladies and gentlemen, we are right here on Bhandari Sekuwa र हामी कुराकानी गर्दैछौँ आज भोइस अफ स्ट्रिटमा। I'm talking about the fever of cricket and that is NPL, जुन हामीले नाम दिएका छौँ the festival of Himalayas, right? र 8वटा टिमले प्रतिस्पर्धा गरिरहेको छ एन्ड यसपालिको NPL is going much more bigger because तपाईँ त्यहाँ गएर प्याराफिट हेर्न सक्नुहुन्छ, the stadium, त्यसपछि फ्लड लाइट, यो सबैले गर्दाखेरि चाहिँ यसपालिको एनपिएल चाहिँ एकदम एक्सक्लुसिभ भइरहेको छ।
यदि तपाईँ कुनै टिमलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँ कुनै प्लेयरलाई सपोर्ट गरिरहनु भएको छ, यदि तपाईँको मनपर्ने टिम पोखरा एभेन्जर्स हो, यदि तपाईँको मनपर्ने टिम विराटनगर किङ्स हो, or you are into the Janakpur Bolts or Karnali Yaks, Sudurpashchim Royals, Lumbini Lions हुन्छ नि, सो यो सबै टिमहरूमध्ये तपाईँलाई मनपर्ने टिम अथवा चितवनको हुनुहुन्छ भने चितवन राइनोज, यो सबै टिमहरूमध्ये तपाईँलाई कुन टिम मनपर्छ र कुन प्लेयरले राम्रो गेम खेलेको हेर्न चाहनुहुन्छ र प्लेयर अफ the सिरिजको उपाधि पाएको तपाईँलाई मन लाग्छ त्यो प्लेयर कुन हो भनेर तपाईँ तल कमेन्ट गर्न सक्नुहुन्छ। र हामी भोइस अफ स्ट्रिटमा रहनेछौँ र यस्तै एनपिएलसँग रिलेटेड, एनपिएलसँगको जुन क्रिकेटिङ माहौल छ त्यो माहौललाई हामी क्रिकेटको जुन फिभर छ त्यसलाई अझ अगाडि बढाउने प्रयास हामी रहनेछौँ। सो हाम्रो साथमा रहनु होला। Alright, we are talking the cricket fan. Alright, so हामी कुराकानी गर्दैछौँ, हामीसँग के भाइहरू हुनुहुन्छ। तिम्रो नाम?
प्रेम माछम। मेरो सन्तोष कार्की।
ब्रास रेग्मी सर।
तिमीहरूलाई क्रिकेट मनपर्छ कि पर्दैन?
हल्का ठिकै।
मनपर्छ?
एकदम हजुर सर, एकदम मनपर्छ।
कुन ठाउँ तिम्रो घर?
मेरो धादिङतिरबाट सर।
धादिङ।
हजुर सर।
तिमीलाई मनपर्छ क्रिकेट?
हजुर, मनपर्छ, मन।
मनपर्छ? कुन टिम? अब अहिले एनपिएल चलिरहेछ होइन, अब हामीले यहाँनिर बिग स्क्रिनमा एनपिएल पनि देखाइरहेछौँ यहाँ आउनुहुने सबै महानुभावहरूलाई होइन। सो कुनै टिम छ त्यस्तो, कुनै मनपर्ने कुनै टिम एनपिएलमा, त्यस्तो स्पेसल के टिम?
मलाई इन्डिया पनि ठिकै लाग्छ।
अहिले यहाँ हाम्रो नेपालको कुनै, नेपालको एनपिएलमा त्यस्तो खासै स्पेसल कुनै टिम छैन?
नेपाल टिम खासै छैन।
छैन होइन? अलराइट, तिमीलाई मनपर्छ? तिमीलाई नेपाली प्लेयरको नाम थाहा छ कुनै?
हजुर हजुर, हल्का हल्का।
हजुर, तिमीलाई?
हजुर।
सन्दीप लामिछाने सर।
सन्दीप लामिछाने।
हजुर सर।
तिमीलाई एनपिएलको कुनै टिम छ, कुनै त्यस्तो मनपर्ने टिम?
अब त खासै अब हेरिरहेको छु सर मैले नि अब।
ए, अब अहिले बिस्तारै सुरु गरेको छ हेर्नलाई, अब कसले राम्रो खेल्छ होइन त्यो अनुसारले गर्ने हो।
हजुर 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 सर।
Okay, so guys, thank you so much, तिमीहरू पनि इन्जोय गर क्रिकेटलाई। And okay, so ladies and gentlemen, हामीले कुराकानी गऱ्यौँ र धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ एनपिएलमा, कतिलाई हेर्दै हुनुहुन्छ, कति एपाईले हेर्न सुरुवात गर्नुभएको छैन, कतिपय काममा बिजी हुनुहुन्छ। जो एकदमै क्रिकेटको धेरै ठुलो फ्यानहरू हुनुहुन्छ उहाँलाई एनपिएलले एकदमै अट्र्याक्ट पनि गरिरहेको छ। सो हामी we are going to places, हामी डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा जानेछौँ र भोइस अफ स्ट्रिटमा उहाँहरूको के छ कुराकानी रिगार्डिङ एनपिएल एन्ड अल, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ र हामीलाई साथ दिनुहोला। र अझ पनि थुप्रै कुराहरू आउनु बाँकी नै छ रिगार्डिङ एनपिएल र स्पेसली हामीले यो सो तयार गरेको भनेको जुन हामीले एउटा नाम दिएका छौँ जसले क्रिकेटले सम्पूर्ण नेपालीहरूलाई युनाइट गरिरहेको छ, एकताको सूत्रमा बाँधिरहेको छ, त्यसको लागि एनपिएल the festival Himalayas सुरु भइसकेको छ। त्यो बारेमा हामी कुराकानी गर्नेछौँ, हामीसँग रहनुहोला। And this is how it is, ladies and gentlemen. We'll see you in another episode. Until then, bye bye.
Grace International.
Connecting life and learning.